여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण ग्रामरको कम्पेयरको भिडियो चाहिँ लिएर आएको छु। सो आज चाहिँ हामी 달라고 하다 भर्सेस 주라고 하다को चाहिँ बारेमा विस्तृत रूपमा चाहिँ बुझ्नेछौँ है। सो अब धेरैजनालाई यसमा चाहिँ कन्फ्युजन हुन्छ। सो आज चाहिँ हामी एकदम इजिली, एकदम सरल तरिकाले चाहिँ यसको बारेमा बुझ्नेछौँ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्तै खालको नयाँ कन्टेन्ट भिडियोहरू चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ है। सो अब हामी ढिला नगरी भिडियोतर्फ अघि बढौँ। सो यहाँनिर चाहिँ अब के दिएको छ त, 달라고 하다 र 주라고 하다 है। यो 달라고 하다 र 주라고 하다को प्रयोग चाहिँ हामीले इन्डाइरेक्ट स्पिच अर्थात् अप्रत्यक्ष कथनको मार्फत चाहिँ हामीले प्रयोग गर्न सक्छौँ है। सो अब हामीले पहिला चाहिँ अप्रत्यक्ष कथन भनेको के हो त्यो चाहिँ बुझौँ है। हामीले ग्रामर पढ्दाखेरि चाहिँ यो अप्रत्यक्ष कथन इन्डाइरेक्ट स्पिचको बारेमा चाहिँ हामीले पढिसकेको नै हुन्छौँ, यसको बारेमा बुझिसकेको हुन्छौँ। तर पनि सो अब कतिजना साथीहरू चाहिँ कन्फ्युज भएको हुन्छ, बिर्सिसकेको पनि हुन्छ। सो हामी यसलाई रिमाइन्ड गरौँ है। सो अप्रत्यक्ष कथन भनेको चाहिँ अब कुनै व्यक्तिले बोलेको कुरा जस्ताको त्यस्तै अर्को व्यक्ति अथवा तेस्रो पक्षलाई सुनाउनु नै के हो त, अप्रत्यक्ष कथन हो है। जस्तै के अरे त, कुनै व्यक्तिले चाहिँ केही कुरा भनिरहेछ भने त्यो कुरालाई चाहिँ जस्ताको त्यस्तै चाहिँ के त अर्को व्यक्तिलाई सुनाउँदाखेरि चाहिँ, तेस्रो पक्षलाई सुनाउँदाखेरि चाहिँ त्यसलाई नै के भनिन्छ, अप्रत्यक्ष कथन भनेर भनिन्छ है। सो अब यहाँ ए बी सी को इक्जाम्पल हेरेर यहाँनिर बुझौँ है। जस्तै ए भन्ने व्यक्तिले चाहिँ कुनै एउटा चिज, एउटा कुरा चाहिँ सुनाउँछ अरे, कसलाई सुनाउँछ, बी भन्ने व्यक्तिलाई सुनाउँछ। अब यो बी भन्ने व्यक्तिले चाहिँ ए भन्ने व्यक्तिले जे जे कुरा सुनाएको छ त्यही जस्ताको त्यस्तै कुरा चाहिँ अब सी भन्ने व्यक्तिलाई यदि सुनाउँछ भने त्यसलाई नै के भनिन्छ त, अप्रत्यक्ष कथन, इन्डाइरेक्ट स्पिच भनेर चाहिँ भनिन्छ है। सो यो कुरालाई चाहिँ हामीले बुझिराखौँ, यो चाहिँ एकदम महत्त्वपूर्ण छ है। सो यति चाहिँ हामीले बुझौँ। सो अब यहाँनिर हेरौँ एक नम्बरमा के छ भन्दाखेरि नाउन प्लस 달라고 하다 भनेको के त, दिनुहोस् भनेर भन्नु अथवा भन्नुभयो। त्यसै गरी अर्को छ भिएसटी प्लस अ आ य हे 달라고 하다 भनेको यी दिनुहोस् भनेर भन्नुभयो है। सो यसलाई चाहिँ हामीले बुझौँ, कण्ठ गरौँ है यसको यो मिनिङलाई चाहिँ। सो अब यो 달라고 하다को युज चाहिँ कसरी गरिन्छ त, यहाँनिर केही लेखिएको छ, यो बुझौँ है। अनुरोधकर्ताले कुनै कुराको अनुरोध गर्दा आफ्नो हित वा फाइदाको लागि अनुरोध गर्छ भने 달라고 하다को प्रयोग गरिन्छ। के अरे त, अनुरोधकर्ताले चाहिँ कुनै कुरा चाहिँ अथवा कुनै चिज अथवा कुनै कुराको चाहिँ अब अनुरोध गर्दाखेरि, माग गर्दाखेरि चाहिँ उसले चाहिँ आफ्नै फाइदाको लागि, आफ्नै हितको लागि चाहिँ अनुरोध गर्छ भने त्यसमा चाहिँ 달라고 하다को प्रयोग गरिन्छ है। सो यति कुरा चाहिँ हामीले बुझौँ। सो अब तल फोगीमा हेरौँ, इक्जाम्पलमा हेरौँ है। इक्जाम्पलमा हेरेपछि चाहिँ अलिक बुझिन्छ। सो यहाँनिर हेरौँ, ए भन्ने व्यक्ति छ, अनि त्यसै गरी यहाँ छ बी भन्ने व्यक्ति। सो अब यो ए भन्ने व्यक्तिले चाहिँ अनुरोध गरिरहेछ है, मुरुल छुसेयो भनेर चाहिँ बी भन्ने व्यक्तिलाई चाहिँ अनुरोध गरिरहेछ। अब पानी चाहिँ कसलाई चाहिरहेछ त, फेरि ए भन्ने व्यक्तिलाई चाहिरहेछ है। मुरुल छुसेयो भनेर चाहिँ माग गरिरहेछ, अनुरोध गरिरहेछ। अब यही कुरालाई चाहिँ अप्रत्यक्ष कथनको रूपमा हेर्दा 달라고 하다को युज गर्दाखेरि कसरी प्रयोग गरिन्छ भन्दाखेरि यहाँ हेरौँ है। अब यहाँ के छ त, बी भन्ने व्यक्ति छ। बी भन्ने व्यक्तिले कसलाई सुनाउँछ त, सी भन्ने व्यक्तिलाई सुनाउँछ है। सो यो बी भन्ने व्यक्तिले सी भन्ने व्यक्तिलाई सुनाउँदाखेरि चाहिँ के हुन्छ त, अप्रत्यक्ष कथन हुन्छ। सो यसमै नै हामीले 달라고 하다को प्रयोग गरिन्छ है। सो अब यो बी भन्ने व्यक्तिले चाहिँ के गर्छ त, ए भन्ने व्यक्तिले त अब मुरुल 달라고 했어요, पानी दिनुहोस् भनेर भन्यो भनेर चाहिँ कसलाई सुनाउँछ, सी भन्ने व्यक्तिलाई सुनाउँछ है। सो यसमा चाहिँ हामीले 달라고 하다को युज गरिन्छ। कसरी भन्दाखेरि चाहिँ अब ए भन्ने व्यक्तिले चाहिँ अनुरोध गर्यो पानी दिनुहोस् भनेर, कसको लागि अनुरोध गर्यो त, आफ्नै लागि अनुरोध गर्यो क्या, आफ्नै हितको लागि, आफ्नै फाइदाको लागि चाहिँ अनुरोध गर्यो। सो यसमा चाहिँ हामीले के को प्रयोग गर्ने, 달라고 하다को प्रयोग गर्ने है। सो तपाईँहरूले बुझ्नुभयो होला। सो बुझ्नु भएन भने फेरि एकचोटि रिपिट गर्नु होला है। सो त्यसै गरी अब अर्कोमा जाउँ है। यहाँ नाउन प्लस 주라고 하다, भिएसटी प्लस अ आ य ए 주라고 하다 भनेको दिनुहोस् भनेर भन्नु, यी दिनुहोस् भनेर भन्नु भयो है। सो अब यसको पनि बारेमा बुझौँ, यसलाई चाहिँ कसरी प्रयोग गरिन्छ भनेर। अब यहाँ हेरौँ है, अनुरोधकर्ताले कुनै कुराको अनुरोध गर्छ तर आफ्नो हित लागि नभई अरू कसैको हित वा फाइदाको लागि अनुरोध गर्छ भने छुरागो हादाको प्रयोग गरिन्छ। के अरे त? अनुरोधकर्ताले चाहिँ कुनै कुराको अब अनुरोध गर्छ तर उसले आफ्नो हितको लागि नभई, आफ्नो फाइदाको लागि नभई अरू कसैको लागि चाहिँ फाइदाको लागि, अरू कसैको हितको लागि चाहिँ अनुरोध गर्छ भने त्यस्तो अवस्थामा चाहिँ छुरागो हादाको प्रयोग गरिन्छ है। सो यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। थालागो हादा भनेको आफ्नो हितको लागि, आफ्नो फाइदाको लागि अनुरोध गरिन्छ भने थालागो हादा युज गर्ने। छुरागो हादा भनेको चाहिँ अनुरोध त गर्ने तर आफ्नो लागि नभएर अरू कसैको लागि, हितको लागि, फाइदाको लागि अनुरोध गरिन्छ भने चाहिँ छुरागो हादाको प्रयोग गर्ने है। सो बस यति नै हो, सिम्पल छ। सबैलाई चाहिँ इक्जाम्पलमा हेरौँ है, फोगीमा हेरौँ। यहाँ पनि हामीले केही कुरा सिक्नेछौँ है। अब यहाँनिर ए भन्ने व्यक्ति छ, अब यहाँनिर बी भन्ने व्यक्ति छ। अब यो ए भन्ने व्यक्तिले चाहिँ बी भन्ने व्यक्तिलाई के कुरा सुनाइरहेछ हेरौँ है। ए भन्ने व्यक्तिले छिङ्गुएगे मुरुल छुसेयो भनिरहेछ, साथीलाई पानी दिनुहोस् भनेर बी भन्ने व्यक्तिलाई चाहिँ सुनाइरहेछ। अब यही कुरा चाहिँ बी भन्ने व्यक्तिले चाहिँ अप्रत्यक्ष कथनको रूपमा सी भन्ने व्यक्तिलाई चाहिँ सुनाउँदाखेरि के भन्छ त? बी भन्ने व्यक्तिले ए भन्ने व्यक्तिले त छिङ्गुएगे मुरुल छुरागो हेसयो, ए भन्ने व्यक्तिले साथीलाई पानी दिनुहोस् भनेर भन्यो अथवा भन्नुभयो भनेर चाहिँ यसरी बी भन्ने व्यक्तिले चाहिँ सी भन्ने व्यक्तिलाई चाहिँ सुनाउँछ। तर यहाँ ए भन्ने व्यक्तिले चाहिँ कसको हितको लागि, कसको फाइदाको लागि चाहिँ अनुरोध गर्यो त? उसको साथीको हितको लागि, उसको साथीको फाइदाको लागि है। त्यसको कारणले यहाँ चाहिँ हामीले के को युज गऱ्यौँ त? छुरागो हादाको चाहिँ युज गऱ्यौँ है। सो यति नै हो। हामीले चाहिँ यसरी चाहिँ सिम्पल्ली छुरागो हादाको चाहिँ युज गर्न सक्छौँ है। एकदम सिम्पल छ। र अब हामी यसको केही क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ र त्यहाँबाट चाहिँ एकदम छर्लङ्ग हुनेछौँ है। सो अब क्वेसनतर्फ हेरौँ है। यहाँनिर 1 नम्बरमा छ आइगा अम्माएगे छाङनानगामुल डडडट हेसयो। के भनिरहेछ त? बच्चाले आमालाई छाङनानगाम भनेको चाहिँ खेलाउने कुरा चाहिँ डडडट भनेर भन्यो। अब तल अप्सनमा हेरौँ, सा थालागो किनिदिनु भनेर, दुईमा छ सा छुरागो भनेको किनिदिनु भनेर। सो अब यसमा चाहिँ कुन मिल्छ त? यहाँ हेरौँ है। अब बच्चाले चाहिँ आमालाई अब खेलाउन चाहिँ किनिदिनु भनेर भन्यो। अब बच्चाले कसको हितको लागि, कसको फाइदाको लागि चाहिँ आमालाई अनुरोध गरेछ? बच्चाले आफ्नै हितको लागि, आफ्नै फाइदाको लागि चाहिँ आमालाई चाहिँ खेलाउन कुरा चाहिँ किनिदिनु भनेर चाहिँ अनुरोध गर्यो। भनेपछि यसमा कुन मिल्छ त? सा थालागो कि सा छुरागो, कुन मिल्छ त? यसमा पक्कै पनि मिल्ने भने कुन हो? सा थालागो है, एन्सर 1। किनकि थालागो आधा भने के हो त? अनुरोधकर्ताले चाहिँ आफ्नो फाइदाको लागि, आफ्नो हितको लागि अनुरोध गर्छ भने त्यस्तो अवस्थामा हामीले थालागो आधाको प्रयोग गर्ने है। सो यहाँनिर के भयो त? आइगा अम्माएगे छाङ नानगामुल सात थाल्लागो हेसयो। बच्चाले चाहिँ के त आफ्नो हितको लागि चाहिँ आमालाई चाहिँ, आफ्नो फाइदाको लागि आमालाई चाहिँ गुडिया चाहिँ किनी माग्यो है। सो यसरी चाहिँ हामीले छुटाउन सक्छौँ, एकदम इजी छ। सो अब अर्को हेरौँ है क्वेसन। सो त्यसै गरी अर्को 2 नम्बरमा हेरौँ है, अम्मागा छएगे थोङसेङएगे उयुरुल डडडट हेसयो। अब आमाले चाहिँ मलाई भाइलाई दुध डडडट भनेर भन्नुभयो अथवा भन्यो। अब यहाँनिर हेरौँ, एकमा छ थालागो, दुईमा छ छुरागो। अब आमाले चाहिँ मलाई भाइलाई दुध दिनु भनेर भन्नुभयो। अब यसमा चाहिँ कुन मिल्छ त? थालागो मिल्छ कि छुरागो मिल्छ? अब यहाँ माथि सेन्टेन्स बुझ्नु पर्यो पहिला। अब आमाले चाहिँ मलाई भाइलाई दुध दिनु भनेर भन्नुभयो है। अब आमाले चाहिँ कसको हितको लागि चाहिँ, कसको फाइदाको लागि चाहिँ अनुरोध गर्नुभयो त? आमाले आफ्नो फाइदाको लागि नभई, आफ्नो हितको लागि नभई अरू कसैको अर्थात् भाइको हितको लागि चाहिँ के गर्नुभयो त? अनुरोध गर्नुभयो। सो अनुरोधकर्ताले आफ्नो फाइदा, आफ्नो हितको लागि अनुरोध नगरी अरू कसैको हितको फाइदाको लागि अनुरोध गर्छ भने त्यसमा हामीले के को युज गर्ने? छुरागो हादाको है। एन्सर 2 भयो। अम्मागा छएगे थोङसेङएगे उयुरुल छुरागो हेसयो। आमाले मलाई भाइलाई दुध दिनु भनेर भन्नुभयो। सो आमाले चाहिँ आफ्नो हितको लागि नभएर भाइको हितको लागि चाहिँ अनुरोध गरेको कारणले यहाँनिर छुरागो हादाको चाहिँ युज भयो है। एन्सर 2।
सो त्यसै गरी यहाँनिर छ क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2। सो यसलाई चाहिँ तपाईहरुले आफैले सल्भ गरेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नलाई एन्सर कुन हुन्छ यो चाहिँ तपाईहरुको जिम्मा भयो। र यदि तपाईहरुले यो 달라고 하다 र 주라고 하다 बुझ्नु भएन भने फेरि एकचोटि भिडियोलाई रिपिट गरेर हेर्नुहोला, बुझ्नुहुनेछ अवश्य पनि, एकदमै सजिलो छ। र अब अन्तिममा चाहिँ यो 달라고 하다 र 주라고 하다मा भिन्नता त्यति धेरै केही छैन है। भिन्नता भनेको के त, 달라고 하다 भनेको चाहिँ अनुरोधकर्ताले आफ्नो हितको लागि, आफ्नो फाइदाको लागि अनुरोध गर्छ भने त्यसमा 달라고 하다को प्रयोग गर्ने, र 주라고 하다 भनेको चाहिँ अनुरोधकर्ताले आफ्नो हितको लागि, फाइदाको लागि नभई अरू कसैको हितको लागि, फाइदाको लागि अनुरोध गर्छ भने त्यस्तो अवस्थामा 주라고 하다को प्रयोग गर्ने है। सो यति नै हो। सो तपाईहरुले एकदम मजाले यसको चाहिँ एन्सर कुन हुन्छ यो क्वेसनहरुको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। र आजको हाम्रो ग्रामरको भिडियो चाहिँ यति नै रहनेछ। र तपाईहरुलाई यो भिडियो मन पर्यो भने आफ्ना साथीहरूलाई पनि यो भिडियो चाहिँ रिकमेन्ड सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।